ए ढले ढले ढले, त्यति मात्रै हो गीत।
के हो त गीत भन त।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई स्नेहा छेत्री भ्लगमा। आज चाहिँ साथीहरू म 4 दिनपछि आउँदैछु भ्लगमा चाहिँ। म चाहिँ खास भने साहसलाई दिउँसोको 3 बजिसक्यो, साहसलाई भुटेको भात बनाएर दिन लाग्छु। खाजा चाहिँ हामीले चाहिँ खाइसक्यो चिया र पप। के बोलेको मैले? ए खुर्सानी। आज म 4 दिनपछि आइसकेँ साथीहरू। कतिचोटि भन्ने, करुणा चाहिँ सुतिरह, टिभी हेर्दै सुतिरह। म चाहिँ साहसलाई भात भुटेर दिँदैछु साथीहरू। मैले यो भिडियो बनाएपछि किन हो के अरे बनाउनु त यसरी फुलै स्क्रिनमा बनाएको छु, तर कस्तो हाफ हाफ जस्तो देखिन्छ कि के भयो, मेरो मोबाइल बिग्रेको हो कि के भयो है साथीहरू, के गर्ने मलाई थाहा छैन मोबाइलको बारेमा, के के हुन्छ के के हुन्छ। अब तेल हालेँ मैले, खुर्सानी एउटा खुवाइदिनु पऱ्यो साथीहरू। के गर्ने, सधैँ डेली भ्लग बनाउनु त मन लाग्छ, तर अहिले भ्याएको छैन। आज चाहिँ के अरे साथीहरू साहसको इक्जाम भ्याइयो, आनन्द भयो। आजबाट चाहिँ इक्जाम भ्याइयो साहसको। ओइ समात्त, म भात भुट्न लाग्यो, हात गल्यो कि। करुणा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। नमस्ते भन्। जबरजस्ती बन्दुक त्यसारेर भने जस्तो भयो गरिस् त। म चाहिँ भात भुट्छु के। जबरजस्ती नमस्ते भन्न लाग्यो जस्तो गरी त आज त यसले त राम्रै। यो त कति नजिकबाट खिचेको राम्रो देखेँ म, देखेन?
कपाल
कपाल त अब गर्मी भएन यस्तो त हो नि।
सुशीला दिदी आएन है।
पार्लर जाने भनेको खास भने पार्लरमा के के किन्दाखेरि मैले चिम्टी काँटा, पार्लरमा त किन बजार जाऊँ है, चिम्टी काँटा ल्याउनु पर्यो अनि चुरा किन्न पर्यो, चुरी जोखन्के भन्ने लगाएर।
चोरी जोखन के
अनि सासलाई पहिला भात भोग्यो। के खाने खाजा अरे ऐठा खाने है, के खाने परेन त खानु पऱ्यो अरे। त्यसलाई ठुस परेन त खाने भूत चढे है आज त।
त नि साथीहरू के गर्ने त नि अब यस्तो।
आज म 4 दिनपछि भेट्दैछु साथीहरूसँग। मेरो भिडियो मन परे पनि नपरे पनि ओ my God कस्तो झ्याउ लाग्दो भिडियो भन्यो भने होइन हेरिदिनु होला। भात भुटेको चुइँ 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 गरेको आवाज आउँछ नि।
ल साथीहरू भात चाहिँ पाक्न लाग्यो।
त्यसलाई अस्ति मैले पिरो हाल्दैछु नि यहाँ,
त्यो होइन हालिदिइसकेँ त्यस्तो
हाल्यो लबरले बाँधेर राखेको थियो त मैले,
त्यो होइन
यहाँ थियो है।
साथीहरू।
भरे बेलुका चाहिँ माछा बन्छ, माछा अब टानटान आदि खाइयो। कस्तो देखियो?
ल माछा राखिदियो।
माछा राखिदिएँ, भरे बेलुका बन्ने माछा त्यो चाहिँ हिजोदेखि खाइयो माछा। खै समात्ने पनि भएन, कस्तो हो यो,
सामान्य कुरा त्यसले भन्न
भोक लाग्यो भोक लाग्यो मान्छे। आज त आएन 3 बज्दा नि आमा छोरा किधर गया, किधर गया?
खै
म चाहिँ साथीहरू गर्मी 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 भइसक्यो शीतलमा चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, कपडा चाहिँ यस्तो लगाएको छु, देख्न सक्नुहुन्छ।
फोन गर्नु न।
घर बस्दा त जसले नि यस्तो झ्याङमा झुलुङ लाएर बस्छ नि होइन साथीहरू। कहाँ हो पुगेको?
यहीँ जानु पऱ्यो त फुल लुक देखाउन।
पर्दैन, आधी मात्रै खिच्छु।
टिकटक बनाउन लाएर पुरै लुक्स देखाएर भयो होला। करुणा चाहिँ के अरे भिडियो गर्दा त भागी साथीहरू, त्यसलाई चाहिँ आजकल भिडियो नि बनाउन मन लाग्दैन अरे, अर्काको आफ्नो पनि बनाउन मन लाग्दैन अरे। खै के भएको होला साथीहरू, कमेन्ट गरिदिनु होला। म चाहिँ भात भुट्दैछु, खै कहाँ गयो त्यो? ओ करुणा, करुणा के गरेर बस्छ?
के गर्नु?
ल भिडियो गर मलाई, ब्लग बना मेरो ब्लग। पहिला पहिला है आमा, अब यो हुन त मैले यो पहिला नै भनिसकेँ होला साथीहरूलाई। दिदी दिदी तपाईँ भ्लग बनाउनु दिनकै हामी छौँ सपोर्ट गर्ने भन्थे यो र सुशीला भएर। अहिले त करुणा भ्लग बनाउन अहिले पनि हामीले गर्छ। अनि यिनीहरूले यस्तो गरेपछि अनि मेरो त जागर गरेर आउँछ त। के गर्नु साथीहरू, राम्रो राम्रो ठाउँमा गएर भिडियो बनाउनु पनि सकेको छैन, जहिले पनि एउटै डाइलग है। अब छोराको पेट भरेपछि मेरो पनि पेट भरेको जस्तै नै हो नि साथीहरू। एउटा कुरा चाहिँ अचम्म लाग्यो मलाई, त्यो मेगा दिदी भन्ने कि मेगा बहिनी भन्ने है, साँच्चीकै बिहा गरेको हो त?
के?
त्यस्तै आँखा त टिकटकै भरि।
होइन के?
यो भिडियो चाहिँ मेगा दिदीसँग पुऱ्याइदिनु होला है। यो मेरो होइन भ्लगबाट भयो भने पुऱ्याइदिनु होला है, सेयर गरिदिनु होला है।
टिकटक भए पो पुऱ्याइदिन्थ्यो।
मेगा दिदीले साँच्चीकैको आफ्नो छोरालाई त्यस्तो बुढा छोरी जानुभयो होला त, मलाई त विश्वासै लागेको छैन।
छोरी।
ए छोरी, सरी, ल मलाई विश्वास लागेको छैन। यहाँ राखिदिउँ, यहाँ घोप्टिन्छ, यहाँ राखिदिन्छु।
अनुहार अलि यस्तो यहाँ भिडियो।
ल हिँड त। मलाई चाहिँ यता मलाई देखाएन, कहाँ किचन देखाएँ कि, मलाई चाहिँ विश्वासै लागेको छैन साथीहरू, किनभने मेगा दिदी एक वर्षसम्म बुढा भनेर बस्नुभएको हो नि त छोरीको लागि भयो नि। अब अहिले बुढा मिल्न आउने अनि मेगा दिदीले अर्को बिहा गर्नुभयो होला त। यो भिडियो चाहिँ उहाँसँग पुऱ्याइदिनु होला अनि मलाई पनि कमेन्ट गर्नु होला है, गाली चाहिँ नगर्नु होला फेरि, मेगाको किन टेन्सन चाहिँ नभन्नु होला है। मलाई चाहिँ कस्तो लाग्छ भने बिचरा बच्चा छ नि त होइन, बच्चाको लागि भयो भने आमा बाउ मिलेको देखेर मलाई एकदम खुसी लागेको थियो नि त। म त हरेक आमा बाउलाई यही भन्छु कि छोराछोरी छन् भन्ने चाहिँ सोचेर मात्रै कदम उचाल्नु होला, कदम सोचेर मात्रै। हुन त मान्छेको आफ्नो बाध्यता छोड्दै त्यस्तो कुरा नगर्नु। अहिले हामीलाई फेरि बेकारमा राम्रो कमेन्ट त आएन होइन, नराम्रो कमेन्ट मात्रै आउँछ फेरि आउँदैन भनेदेखि। अब म चाहिँ पानी खान्छु, किनभने स्वास्थ्यको लागि हानिकारक हुन्न, पानी राम्रो हुन्छ।
पनि हाल्छु अनि म टोइलेट जान्छु।
ल के हाँस्या?
त्यो भिडियो चाहिँ कसरी खाने होला?
ल मै देखाउँछु ल। हो त्यसरी खाने। दिदी देखिया दिदी, ए भिडियो बनाउनु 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 के अस्ति हिम्मत दिँदाखेरि पनि केही पनि गर्न नसकेको भन्थे यिनीहरूले। मेरो फेस हेर्न पर्यो त, टोइलेट जान्ला यहाँ राख्छु है, देखिन्छ कि देखिन्न साथीहरू। म समात्ने मोबाइल समात्ने मान्छे त गएँ टोइलेट। एकचोटि अनुहार हेर्नु पऱ्यो कि मेरो। आम्मै अबे अनुहार त भर्खर सुतेर उठेको भएर होला। बाहिर बाहिर आजकल चाहिँ मेरो भाइ सुशील चाहिँ हस्पिटलमा काम गर्दैछ नि त साथीहरू। अनि त्यसले मलाई चस्मा ल्याइदिएको अरे हस्पिटलबाट। छि मलाई चाहिँ सुहाउँदैन। तेल लाउन पर्यो। आज के बार हो? आज बिहिबार हो क्या हो? कि बिहिबार हो कि बुधबार हो? दुईटामा एउटा होला। कपाल कोर्न पर्यो साथीहरू।
अब बाहिर बाहिर हिँड्ने भयो, बाहिर बाहिरको भिडियोहरू बनाएर पनि नयाँ नयाँ भिडियोहरू दिन सक्छ त नि है। बाहिर बाहिर हिँड्दै हिँड्दिनँ, अनि त्यही भएर मैले खासै भिडै भित्रको मात्रै कति हेर्नुहुन्छ र झ्याउ पनि लाग्छ है मान्छेहरूलाई, एउटै ठाउँको मात्रै भिडियो भनेर भनेको भएर मैले आजकल 3-4 दिन बल्ल भ्लग बनाउन थालेको छु। पहिला पहिला डेली हाल्थेँ घरकै भए पनि होइन, तर डेली अनि घरकै हाल्दा त हेर्ने मान्छेलाई पनि त अलिकति फलानाको भिडियो कस्तो हेर्न मन लाग्छ भन्ने त हुन पऱ्यो नि त होइन साथीहरू। ए छ्या, अब यस्तो लाउँदै गयो अनि ठ्याक्क मेरो भ्लग देख्ने बित्तिकै छ्या यसको भ्लग त मलाई हेर्नै मन लाग्दैन भन्ने त गर्नु भएन नि त। सबैलाई मनपर्ने नै भिडियो बनाउनै पर्यो साथीहरू। अब सबैजनाले माया गरिदिनु भएको छ मलाई होइन, मेरो युट्युब परिवारको लागि मलाई माया गर्नु भन्ने साथीहरूको लागि त राम्रै बनाउनु पर्यो। त्यही भएर चाहिँ मैले त्यो डेली घरमै घरको भ्लग नि के बनाउने भनेको भएर मैले 3-4 दिन ग्यापमा बनाउँदैछु। तर 3-4 दिनपछि बनाएँ नि घरमा त घरमै छु भए पनि डेली हेरेर कहिले कहिले के हो यो हेर्न त धेरै फरक पर्छ नि त। मेरो लिपस्टिक पनि सुकेहा यस्तो भए साथीहरू, राम्रो राम्रो लिपस्टिक चाँडै सुक्ने रहेछ यस्तो सुकेर। एउटा अर्को लिपस्टिक थियो मेरो, त्यो यो चाहिँ सुक्यो। दुईवटा किनिसकेँ मैले यस्तो लिपस्टिक, तर दुइटै सुकिसक्यो, भ्याइसक्यो भनौँ न। मन परेपछि त फेरि लगाइ गर्नु मन लाग्छ नि त, अनि चाँडै भ्याइन्छ के। हेर्नु न कति राम्रो है कलर पनि, कस्तो राम्रो लाग्छ मलाई यसको कलर लिपस्टिकको। मेरो बाबुको चाहिँ फाइनली एकदम पनि भ्याइयो आजबाट। यो लिपस्टिक चाहिँ फेरि यस्तो बनाइदियो कि बाबुले, कस्तो गरेछ भने खोलेछ अनि यत्तिकै हालिदिएछ कि यत्तिकै बिर्को लगाइदिएछ। बच्चा बच्ची घर भएपछि त केही चिजको जतन हुन्न साथीहरू। हुन त आफूले गरेर राख्यो भने त हुन्छ होइन, तर खासै अब है ध्यान दिँदा दिँदै पनि त बिगारिदिन्छ नि त फेरि बच्चाहरूले। मैले के खोजेको थिएँ, ए चिम्टी खोजेको साथीहरू पाउँदै पाइनँ। अब चाहिँ के गर्ने त भाइ, चिम्टी खोजेको मैले। सुशीला आउँछ र अनि पार्लरतिर जानु पर्यो भनेको, खै नङ पालिस हेर्नु यहाँ साथीहरू मेरो जमिसक्यो जस्तो छ। यस्तो हुन्छ, टुइ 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 जमिसक्यो। किन्न त मैले सब थोक किन्छु कि साथीहरू, तर नलाउने भएको भएर सबै सुक्ने जम्ने त्यस्तो हुन्छ साथीहरू। यो नाइट क्रिम के हो यो नाम, यसको चाहिँ म पर्चा चाहिँ गर्दिनँ होइन। लिएर आएको एक दिन लगाएँ, दुई दिन लगाएँ, त्यसपछि त लाउनै मन लागेन, त्यत्तिकै छ खतम। अब चाहिँ साथीहरू म चाहिँ के गर्छु भने, के गर्छु साथीहरू, काम पनि छैन। के अरे के भन्थे एकजनाले उखान भनेको थिएँ, त्यस्तै त्यही याद आयो मलाई त। बुवा के अरे काम छैन बुहारी पाराको नाइटो बनाऊ भने जस्तो भइरह अहिले। ल अनि मेरो फुपूको नाति पनि सन्चो भएर घर गइसके साथीहरू। अस्ति नै हो डिस्चार्ज भएको, स्कुल के अरे स्कुलबाट भन्नाइ त गएर हस्पिटलबाट घर लिएर गइसकेँ। अहिले चाहिँ राम्रो छ बाबुलाई, खुसी लाग्यो। फुपूलाई पनि फोन गर्नु पर्ने थियो साथीहरू। हजुर पानी रे मेरो छोराले पानी खाने रे साथीहरू, त्यसलाई चाहिँ अब पानी दिनु जानु पऱ्यो। गफ गर्छु भनेको तपाईँहरूसँग हेर्नु न, एउटा एउटा काम आइपर्छ कि मलाई त। के गर्ने, साथीहरूसँग धेरै गफ गर्न त मन लाग्छ नि, तर मेरो गफ मात्रै सुन्न त बोर पनि लाग्छ होला है साथीहरू। ल बाबु म चाहिँ त्यो कोठामा पसिनँ, किनभने बाबुले मोबाइलमा ठुलो साउन्ड गरेर हेरेको नि त, त्यही भएर त्यो कोठामा चाहिँ पसिनँ, डिस्टर्ब हुन्छ नि त साथीहरू जे भयो नि होइन। ल साथीहरू अब चाहिँ म हजुरहरूसँग एकछिनमा भेटौँला है। ल साथीहरू सुशीलाहरू पनि आइपुगे, सासले पनि भुटेको भात खाइसक्यो। अब हामी चाहिँ फेरि मकै खानु पर्ने हुन्छ। यता मेरो छोरा सुसु गर्न गएको थियो, अहिले फेरि आइसक्यो। राम्रोसँग बोल न, हेर न।
भन्न
अनि अरू
तपाईँहरूले सबै भन्न म उसमा छिटेर या तपाईँ सबै हेर्नु। अनि यहाँ नै स्थान छिर्दै आएको। अनि Bye bye.
जाऊ उसो गरेर आऊ। फेरि आज पनि मकै खान पर्ने हुन्छ। अस्ति पनि मकै खाएको भ्लग बनाएको थियौँ हामीहरूले साथीहरू। अलि उता जाऊ, अलि उता, यहीँबाट होइन। जल्दी भाइ मकै पाक्यो, मकै पाक्यो।
जानु।
यता हेर त के भयो?
पोल्यो यहाँ मकै
मकै मकै आयो, मकै मकै आयो। अब हामी चाहिँ मकै खान्छौँ।
म ढाकै सदस्य हेर्नु।
के भयो?
तातो
क्यामेरा उता घुमाउनु बित्तिकै के भयो, के भयो, के भयो, के भयो माया, के भयो?
पानी छुटेर तातो पानी के
उथुल पुथुल भयो।
अर्कालाई पोले ऊ गिरेर गाई त्यस्तोलाई के भन्न चाहनुहुन्छ? गाली गर्नु है। अर्कालाई यहाँ तातो पानी छुटेर पोल्यो।
मेरो
पोलिदिन्छु एकछिन साथीहरू।
अहिले शक्तिशाली हो रहेछ है यो त।
बेन्दन हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो करुणा देख्न सक्नुहुन्छ, मेकअप गरिरहेको छ, डन्डी फर्निचर दिएको छ। हेलो करुणा,
हेलो साथीहरू,
ए केन्जु, सरी सरी, हेलो केन्जु, हेलो केन्जु गुरुङ।
हेलो साथीहरू, मेरो चाहिँ डन्डीफोर आएन।
खै ऐनामा देखाएर हेर त, ऐनामा त, ऐनामा हेर्नु त, हेर्नु ऐना, म ऐनामा देखाउँछु तँलाई। अनि दुई चार शब्द भन्दै नि त मेरो साथीहरूलाई त, हेर त,
साथीहरू लाइक कम।
यता हेर, लाइक कमेन्ट होइन, अरू अरू भन्।
ओ सुलाले बोला।
बरु बोल्न चाहँदिनँ भने त भइहाल्थ्यो नि है, यस्तो धोकेबाज हौ तिमी भन्ने गीत गाउनु मन लाग्छ के। करुणा त बोलिनँ, अब यतै बोल्छु होला।
साथीहरू हामी चाहिँ यसो सिजी लाइनतिर घुमेर आएको।
हामी नभन्, म र मेरो छोरा मात्रै भन्, फेरि मलाई गाली गर्नुहुन्छ।
अघि सुशीला र यसको छोरा आएको होइन?
अँ
त नि हामी चाहिँ घुमेर आएको, मेरो छोरा र म चाहिँ। अनि अलिकति त्यहाँ छ नि म के अरे मसाज पनि छ, त्यहाँ नि मसाज गरेर आएँ। अनि त्यसपछि म उसुने थियो, अब खाने बेला भएछ है साथीहरू। अनि यसले चाहिँ अघि मलाई पोल्दा पनि हाँस्यो कि, अनि त्यही भएर मैले पोलिदिन खोजेको है साथीहरू। अन्यथा नसोच्नु होला अर्कालाई पोल्यो भनेर होइन।
ए बच्चाहरूलाई, बच्चाहरूलाई खै
कहाँ यता छ
होइन उतै छ। बिरेनु
एउटा थाली
को हो ढकढक गर्ने? पानी किन नआएको क्या सरकारी झलक पानी? ए भगवान्, ए भगवान्, म चाहिँ बिरेनुसँग खानु मन लाग्छ।
एउटा प्लेट ल्याएको वहीँ अड्की
यहाँ नुन के नुन, बिरे नुन किन चाहियो प्लेट? साहसलाई छ्या नुन पनि झरेन। ए हात गल्यो, हात गलेपछि उता फर्काउनु पर्छ अरे कि। बिरे नुन साथीहरू आइजाउँ, बिरे नुन। अघिदेखि ऐना हेरेर बसिरहेको छ एउटा फेरि। यता छ। ओइ मकै खाने होइन? के निकाले हेर, खै यता हेर त, यता हेर्न, के निकाल्यो?
पिम्पल के
कसैको नभएको पिम्पल्स। आइज छिटो। ल साथीहरू, अब चाहिँ मकै खाएर भेट्न पर्ने हुन्छ। Bye bye. कोट्यो यो चाहिँ मस्याइने।
ल बल्ल भयो भिडियो त बल्ल भयो।
सिन्जु सिन्जु हात देऊ, हात देऊ, गुड बाई, गुड गर्ल।
होइन बस्दाखेरि बसेर छोडेर देख्नु खैरो पनि चलाएको तिमीले चाहिँ।
छोड्दो चिलाइदियो भनेर साथीहरू यो सिन्जुले चाहिँ
चिलाउने
खैरो
बोलाउँछ है। स्नेहा यता हेर त, छोडिदियो त।
खैरो अबि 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 अबि
ऊ हेर्नु न साथीहरू,
ल ल मिलाइरहने सिन्जु भनेर नि तिमीलाई।
यो सिन्जु चाहिँ उताको हो, त्यही नि स्नेहा भट्टा आउँछ, स्नेहाले खाना दिन्छ नि त।
खैरो खैरे
अनि उसलाई मसारिरह्यो भने चाहिँ
कसले कहाँ जाने सिन्जु?
आनन्दले बस्छ। अनि त्यो छोड्यो भने चाहिँ खुट्टा दिन्छ, बोलाउँछ के।
छोडिदिन्छ। ए ल ल कसले?
यता नि भिडियो गरिदिनु न।
अनि यता चाहिँ खैरो निउर्या निउरे माया गऱ्यो भने चाहिँ
बिचरा कस्तो माया छ। खैरो
यो चाहिँ खैरे।
ऊ यसलाई हेर्नु क्या, उता खिच्यो भनेर।
सिन्जु,
सुता
यो चाहिँ केटी हो कि साथीहरू, अनि त्यो चाहिँ केटा हो।
म मसारी सुत चिला खा यहाँ चिला खा।
हेर्न सक्नुहुन्छ। ल छोडिदियो त स्नेहा फेरि हेर्नु है, यो कोटाउँछ हेर्नु है सिन्जुले। अब सिन्जु मलाई चिलाइदियो भन, आन्टीलाई चिलाइदियो भन, सुतेको त्यसरी नि चिलाइदियो भन्छ कि यसले बिचरा। त्यो चाहिँ चिलाइदियो भनेर सुत्यो।
यसलाई पुऱ्याइदिनु बाहिर अन्यतिर भएर
एउटा फेरि हिँड।
ला भन न यहाँ
यता चाहिँ खैरे, यो चाहिँ केटा हो। यो चाहिँ अब केटा र केटीमा धेरै फरक छ साथीहरू। हेर्न गयो गयो यो चाहिँ
जा जा पर्दैन जा कोट्याउने जा उता जा तल बोला जाऊ सिन्जु के अरे खैरो
जाऊ खैरे जाऊ घर जाऊ। डेन्जर आँखा तलको देखा त राति भएको भएर होला। यता चाहिँ सिन्जु, यता चाहिँ सिन्जु हात देऊ, म आन्टीलाई हात देऊ। सिन्जु सिन्जु
यहाँ फेरि अर्को सिन्जु होला फेरि।
हात भन्न हुँदैन। हेर्नु साथीहरू कस्तो मजाले सुत्छ। तपाईँहरू
सिन्जु आइ सिन्जु जाऊ घर जाऊ आफै जाऊ।
उठ भने नि उठ्छ।
उठ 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 सिन्जु।
सिन्जुको चाहिँ डेन्जर आँखा टल्क्यो त।
आँटा पनि के गर्छ
अब एकछिन नगरे कोट्याइदियो भन्छ।
मसारी भनेर के होला सुइता ल सुइता
ज्ञानी थियो होला सानोमा।
यसलाई चाहिँ बेसरी मनपर्छ होइन तँलाई चाहिँ है।
मनपर्छ तर कसरी हेरेको बाहिरबाट जस्तो लाग्यो नि। त्यो संसारको सबै मच्छर यहीँ आएर थुप्रे जस्तो।
साथीहरू के अरे यहाँ चितवनमा नारायणघाटमा के भयो भने साथीहरू बिहान बेलुका हुसोला जस्तो हुन्छ तर धुवाँ रहेछ के। अनि बिहान बिहान हिँड्दाखेरि साथीहरू कस्तो आँखा पोल्ने, तपाईँहरूलाई भएको कि भएन कमेन्ट गर्नु होला साथीहरू।
सिन्जु
त्यही हो साथीहरू, मैले चाहिँ त्यही भन्न चाहेँ।
पाक्दैछ
यता चितवनतिर चाहिँ कस्तो हुसोला जस्तो भए, अनि त्यसपछि
नगयो कि होइन, कति मसारीको
हेर्नु है
आँखा पोल्ने, अनि के अरे आँखा दुखे जस्तो हुने भए कि भएन हजुरहरूलाई। यता नारायणघाटतिर चाहिँ साथीहरू कस्तो हुसोला जस्तो हुन्छ बिहान र बेलुका, आँखा पोलेर सुत्नु पनि सक्दैन बेलुका।
केटो होइन, सिन्जु होइन, सिन्जु हादेऊ हादेऊ
के भएको होला यस्तो धुवाँ जस्तो भनिदिनु होला, कमेन्ट गरिदिनु होला स्नेहा छेत्रीको भ्लगमा।
जाऊ जाऊ जाऊ।
त्योहरू देख्न सक्नुहुन्छ।
हाँसे कि भयो पाक्यो त
जाऊ जाऊ भन्दा नि गएन है। पाक्यो सानो दिदी
पकाएको छैन छैन नि, पकाउनु सुरु गरेको छैन।
अझै अझै
हेर्नु
हाँसे कि हाँसिदेऊ यहाँ ल
हात देऊ भन्नु,
हात दिएको रे।
हात देऊ ल अर्को अर्को यो देऊ यही
अर्को अर्को हात देऊ, हात हात देऊ, हात देऊ, हात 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 देऊ,
ल हात देऊ सिन्जु यता देऊ
यता आन्टीलाई नि देऊ न हात।
हात देऊ ल हात देऊ सिन्जु हात देऊ।
स्नेहालाई मात्रै देख्यो साथीहरू, अर्को हात दिएको रे।
देऊ यो हात तपाईँलाई त अब
खेलाउनु नि खोज्ने।
मिन्चिङ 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 मिन्चिङ
ला सानोले त मुठ्छै भयो।
कनाइदियो सबै
केटी होइन यो
केटी हो
स्नेहाले चाहिँ छोड्यो भने कोट्टा कोट्टै गर्छ।
के अरे सासहरूको बिदा भयो,
के थाहा त हो बिदा?
उठ्यो
बिदा भयो क्या युगीजीको त।
सिन्जु घर जाऊ,
अनि के खाएन कागज
अह
घर जाऊ अब म भठा साथीहरू।
भयो होला बिदा। युकेशसँग त आजबाट बिदा भइसक्यो त, भोलि भोलि छ एकदम।
छैन।
अनि
स्नेहा चाहिँ दुब्ला
डोसा इमली डोसा डोसा इमली डोसा डोसा मेरो नानी मेरी मायालु हो।
घर जाऊ भन्न।
चुप खाइदेऊ ल चुप्पा चुप्पा चुप्पा।
कोट्टा कोरे
ए इमली ए डोसा ए डोसा कसले
होइन सासको बाबा आउने बेला हो कि अब आज जो जो लिएर आयो आज यो भित्र राख्यो भने त के बाउलाई चाहिँ के हो
जो जो भित्र ठुलो भएर आएको भन्ने है।
सेतो रङ लगाइदिएको,
हेर्नु न यहाँ के अरे जो जो ठुलो भएर आएछ भन्नु भन्दा कि
चिलाइदिएको त आनन्दले उठ्यो।
है सिन्जु को अङ्कल म्यान भयो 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 चुप्पा खाएको भयो चापेटी आमै आमै भयो धेरै भयो माया आमै
चुप्पा खाएको रे क्या। डर लाग्छ मलाई भन्न,
माथि चढ्ने हो कि
डर लाग्छ भन्न।
बाउ पछाडि
हग गर भन्न, हगी
हक अङ्गलमा
अङ्गल मार सिन्जु ओइ सिलित्तै सुत्यो हात दे।
ल
कहिले सिन्चो आउँछ, कहिले खैरे साने,
स्नेहा होटा त है के भयो क्या?
अब के के आउँछ आउँछ।
ल भयो सिन्जु, म जान्छु भित्र, पकाउने छ पकाउने छ पकाउने छ।
अब फेरि उठ्छ नि साथीहरू।
बाहिर पठाइदिएन अब भयो भयो है।
जाँदै जानु त नि के अन्त मायाको त पुच्छर हल्ला हल्लै।
Get out.
English बुझ्छ नेपाली कुकुरले, नेपाली कुकुरले इङ्ग्लिस बुझ्छ साथीहरू। गेट आउट भनेको उसकै भाषामा भन्नु न दिदी। भाउ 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 भाउ
मलाई यस्तो गर्नु न ए स्नेहाले भने मलाई पिट्न आए जस्तो गर्नु, के गर्नु?
पिट्नु न स्नेहाले पिट्नु।
स्नेहले हो कि यसले माया गरेको टोक्यो भने दिदी
सिन्जु
ओके
नबोल्ने मात्रै त हो नि है।
कति छिटो आएको है, पिट्न लागेको जस्तो गरेको त।
त्यस्तो
हेरे हेरे साइलीलाई
अब भित्र भन जाँदो रहेछ नजाँदो रहेछ।
जान्छ अहिले बाहिर निस्किनु मानेन भने गइहाल्छ नि।
निस्किन्छ
निस्किन्न जान्न। अस्ति नै त आइज भनेको त आएको,
सिन्जु
अहिले टोक्यो भने साइलीको अनि निक्लिन्छ पसिना।
ऊ दिदीले चिनायो यो दिदीले आज कताबाट आयो त?
को दिदी?
ओहो मालिक देखेर हो क्या।
के भएर के है?
आइज जाउँ आइज।
के हो चिया?
तातो देखायो नि।
सिन्जु जाऊ घर जाऊ जाऊ जाऊ।
आइज आइज
मैले नजाऊ भनेर बस्थ्यो होला, अब जाऊ भनेको गयो। कस्तो डेन्जर आँखा टोक्यो।
यो स्नेहले पिट्यो भने खै?
ओइ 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 आमा स्नेहालाई पिट्नु पऱ्यो भनेको त साइली त है,
ल जाऊ जाऊ। पिट्नु भयो यो स्नेहलाई।
पिट्न आयो भनेको त है, कसरी आएको है फर्केर।
अनि बेसी बुझ्यो नि। यो
बुझ्नु रहेछ नि त है।
नाच्छ ल ल म त ढले ढले
होइन पूर्वको के अरे
अहिले
खै मलाई पनि थाहा छैन
गिरिना के पूर्वको ढले
ढले आज हेर हेर मेरो टिकटक
टिकटक होइन, टिकटकै खोले होइन, टिकटक भनेको के हो? खोलेको छैन, कोबोमा बसेको कि।
टिकटक हेर्दैन मेरो यहाँ। म 20 वर्षमा गएको थिएँ, मलाई झापा
को होला
गेटमा आयो होइन। ल साथीहरू, हाम्रो ब्लगमा चाहिँ
आऊ एकछिन हामी जाउँ।
होइन कि ठिक छ।
ल साथीहरू दुईजनाको गफ सुन्न सक्नुहुन्छ।
यो बजाइ ठिक छ रे।
यो बज्यै आउनुभयो आज
कता हो?
हजुरआमा भेट्न, हजुरआमा आजकल त मकै खानुहुन्न त,
हजुरआमा भेट्न। मकै आज बिहान मात्रै खाएको
मकै खान आउनु होला साथीहरूलाई भनिदिनु।
दिएको खाने खै दिएको
यहाँ दिए पऱ्यो। ए स्नेहालाई पठा पठा गर्छ पहिला तर
आज अर्कैसँग दियो कि यहाँ त्यो
पहिला त खाएको हो हिजो क्या मैले साइले लाउनु साबुन भनेको त मकै खाइरहेको छ अब छोरा।
अस्तिको 2 रुपियाँ हो, त्यही मकै खाएर सुतेको हो कि।
मिठो है। आज आएकै छैन।
ल साथीहरू, अब चाहिँ माछा पकाउने बेला भेट्नुपर्ने हुन्छ है त। तपाईँ चाहिँ के पकाउने हो?
नातिनी रे के एकचोटि
माछा ए हामी त माछा होइन, हामी त आलु
अनि पिरालु।
पिरालु अरू के भन्नु, साग
अनि केला
ल
दाल भात अचार।
भात अचार टक्क पऱ्यो।
ल बेलुका अब चाहिँ भ्लग पनि हाल्ने बेला भइसक्यो, एडिट गर्नुपर्छ साथीहरू।
ए अँ
नाच्दै ल एकचोटि
कुन गीतमा नाच्ने?
ल नाच्यो त
दुब्ला है।
दुब्ला होइन
पारी देउडाँडामा हेर न लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
यो लुगा लगाउँदै भएन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमीतिर टिको छाता ओढाउन।
ल भयो।
ए कस्तो राम्रो निस्क्यो अरे के ढले ढले
क्यामराम्यान यता गायकार। ल ए म त ढले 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 ढले।
छोप्न हतार हुन्छ
ल ए ढले ढले ढले, त्यति मात्रै हो गीत।
तिमी त ढले ढले
के हो त गीत गीत भन त।
गीतै आउँदैन तैँले भन्ने हो नि त है।
त्यसपछि त त्यही हो नि त नि, ढले ढले छात्तेरिका साइली मै हात्तेरिका साइली मै अमलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले।
अनि के हो
अनि त्यो माछा लिन जाऊँ भन्छ।
त्यहाँ मान्छेले भनेको
म त माछा लिन जाऊँ भन्छ भनेको सुनेको।
साइलोले अनि के हो?
ढले ढले
पल्ला रे ए ढले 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 म त ढले ढले ढले।
ढले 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 हामी त ढले ढले मोटा मोटी ढले।
सुशीला म को मोटे
ऊ सुशीला 82 किलो खयो।
हो ऊ राम्रो छ कि राम्रो छ?
अनि
मैला
यो लिपस्टिक ला, यो मेकअप गरेको, यो मेकअप गरेको, यो मेकअप नगरेको
कमेन्ट गर्ने, कमेन्ट भन्छु म। ल साथीहरू,
मैले साथीहरू लिपस्टिक मात्रै लगाएको हो साथीहरू।
सिक्री पनि लान्छ त।
को चाहिँ लगाएको त तिमीले नि?
ल दुईजनामा को मन पर्यो भनिदिनु होला। साइला साइली, एउटा माइली एउटा साइली हो।
कमेन्ट गरिदिनु होला।
हो है साँच्ची, माइली एन्ड साइली
साइली।
अनि बुढातिर म कान्छी, बुढातिर चाहिँ
अनि ठुली।
म ठुली।
म कान्छी। यो बुढातिर पनि ठुली हो, हो यो पनि ठुली हो।
म जेठी हो, म जेठी हो। आऊ ठुली,
बुढातिर यता आऊ ठुली। ल
अनि म ठुली
यो ठुली, यो माइली, म साइली।
साथीहरू हामी साइली
साइली। कान्छी त भित्र
कान्छी
लास्टमा चाहिँ घुमे फेरि भयो नि म माइली हुन पर्दो रहेछ।
बसिरहेको छु रे कि फुल टिपेर काम हालौँ।
कति राम्रो है यसमा।
खै फुल
अहिले कराउने हो
कहाँको जानुभयो दिदी?
दिदी आइस
ए ए ए सरी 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 सरी।
भनिसक्यो त, काट्छ काट्छ।
म
यो हो फुलमाया,
एक नम्बरको सिकाउने डन यहाँ हुनुहुन्छ।
अनि
यो
वनमाया।
बनमाया
फुलमाया, यो वनमाया, मनमाया, क्यामेराम्यान
मनमाया। म मनमाया, ए फुलमाया, ए वनमाया, म
फुलमाया, यो वनमाया।
बन डढेको सबैले देख्छ, मन डढेको कसैले देख्छ।
मनमाया। यता हो मनमाया।
बन डढेको सबैले देख्छ, मन
ओइ वनमाया त ऊ त्यहाँ प्रसन्न हुनु भने कि त्यसलाई एक दिन ब्लग बनाऊँ न।
ए ब्लक ओके,
ए यस्तै बोल्नेमा
ए
भोलि बनाउँला है।
भोलि त स्कुल हो, पर्सि
होइन आएपछि। ए ल ल ल,
पारी त्यो डाँडामा हेर
ह्याप्पी आमा हुने औँसी।
इङ्ग्लिस नआएर कि छोटकरी। ह्याप्पी मदर्स डे भन्न नबोल्न
होइन क्या, अनि के आधी इङ्ग्लिस आधी नेपाली बोल्नु परेन नेपाली भइसकेपछि?
ल यो मान्छेलाई बाटो भेट्यो भने सबैले कमेन्ट
सब्सक्राइब
चिन्नु होला।
लाइक सब्सक्राइब सबै गरिदिनु होला।
गर्नु होला।
हामी नेपालीहरूको चाहिँ के हुन्छ नि, इङ्ग्लिस छोटका आधी इङ्ग्लिस आधी नेपाली हुन्छ कि साथीहरू, माइन्ड नगरिदिनु।
हेर्न सक्नुहुन्छ दुईजनालाई मैले तपाईँलाई प्रदर्शन गर्दैछु। यो दुईजना चाहिँ प्योर प्योर लिची चोर।
चोर के हो र?
ओइ फुलचोर हो नि,
ए अहिले त फुल चोर हो, पछि लिची चोर हुन्छ।
ओइ खै फुलले।
कानको।
ओइ भाग्यो। ल साथीहरू, अब भित्र गएर भेट्न पर्ने हुन्छ। Bye bye.
झन्डै कस्तो साथीहरू मकै करी बनाउन लागेको यिनीहरूले चाहिँ
माछा करी बनाउँदैछु र अघि देखाएको थिएँ माछा यस्तो गरेर देखाएँ है मैले अघि भिडियोमा, त्यही माछाको करी बनाउँदैछु। र भिडियो पनि धेरै लामो, अरू बेलामा हालेको भन्दा त लामै भइसक्यो। आजलाई चाहिँ यहीँ मैले बिदा माग्नु पर्ने हुन्छ। मैले यो अब पकाएर उहाँ हस्पिटल पुऱ्याउनु पर्ने छ। फेरि सुशीलको आज नाइट ड्युटी छ, सिएमसीमा काम गर्छ नि त, त्यसले नाइट ड्युटी छ आज, त्यही भएर छिटो छिटो पकाउनु पर्ने हुन्छ। मेरो भिडियोलाई माया गरिदिनु होला, लास्टसम्म हेरिदिनु होला। लास्ट त हो नि है, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब त्यस्तै यो 2 दिन 3 दिन बिराएर आउनेछ भिडियो चाहिँ। अब डेली भ्लग चाहिँ अहिले हाल्न भ्याएको छैन भन्दा पनि पाएको छैन आफ्नै स्वास्थ्यको कारणले गर्दा। त्यही भएर बल्ल बल्ल अब 3-4 दिनमा एउटा भिडियो आएको हुन्छ। मेरो भिडियोलाई चाहिँ हेला नगरिकन हेरिदिनु होला है साथीहरू, माया गरिदिनु होला।
माया गरिदिनु।
बाई।